त्यही डाँडाबाट होइन त?
डाँडाबाट ए पर जान्छ जाँदैन त्यो पनि थाहा, बाइक चाहिँ
बाटो त अब राम्रो चलाएर जान्छ होला।
होइन, त्यो माथिबाट रोड खन्जाएर त्यहाँ हाम्रो
अहिलेसम्म केही पल्लो जाँदैन र जान्छ होला।
होला
जानुपर्ने हो, हिँडेको छ त बाइक त।
बाइकहरू जान्छ।
अलिक अप्ठ्यारो अप्ठ्यारो छ बाटो।
हजुर,
बाटो त यस्तै हो।
गाउँको बाटो। तपाईँ तल्लोपट्टिबाट आउनु न ल, ग्यार ग्यार छ तल्लोपट्टि फेरि। बाटो चाहिँ अप्ठ्यारो यस्तै हो गाउँको बाटो। गाउँको बाटो यस्तै हो, यस्तै। गाउँको बाटो यस्तै हो, ढुङ्गा ढुङ्गे टाङ्गा टुङ्गे। बाटो त डेन्जर छ यार, बाटो त यही हो। आमा बाटो यही हो, यही हो पारी जाने बाटो। यो पल्लोपट्टितिर जाँदैन क्या हो बाइक ठाउँ? ए जान्छ, म त ठाउँै छैन तिनीहरूले। ओहो ओहो, सिल्खु खोला गाइज, सिल्खु सिल्खु सिल्खु। एकजना आमा चलिरहेको छ मान्छे। कताबाट आयो? माछा लाग्यो क्या हो? माछा दाइ चाहिँ जाल गर्नु भएको छ। जुत्ता सबै भिज्यो यार। मेरो भइहाल्यो यसमा, जुत्ता पनि भिज्यो यार। खोला चाहिँ डेन्जर तातो छ माछालाई, के साह्रो तातो हो यो सबै। यो यस्तो यस्तो ठाउँ छ यी।
छोरी केही नहिन्ने बाटो रहेछ। गाउँको बाटो हेर्नु गाइज, यस्तो हो कि जुत्ता पनि भिज्यो सबै, जुत्ता दुइटै जुत्ता भिज्यो। सिल्खु बेसी है गाई चाहिँ, सिल्खु बेसी ल हेर्नु। त्यही पलापुर जान्छ बाटो, जान्छ। दाइ यो तलबाट कि माथिबाट उँधो? ल बाटो चाहिँ उँधो रहेछ है। बाटो चाहिँ डेन्जर रहेछ गाइज। ल अब सिरिरी हावा चलिरहेछ। यो बाटो चाहिँ म पहिलोचोटि हिँडेको छु है, कस्तो के छ म तपाईँहरूलाई मेरो अनुभव सेयर गरिरहेको छु। यो बाटो चाहिँ म अहिलेसम्म हिँडेकै छैन, आज म पहिलोचोटि हिँडेको। जुत्ता सुत्ता प्यान्ट सबै भिज्यो। मैले प्यान्ट सार्नुपर्ने छ, जुत्ता खोल्नुपर्ने छ। मैले केही पनि गरेन, त्यही नभए भिज्यो। सुत्यो केही भएन। ट्र्याक्टर काम पनि दिइरहेको छु मैले त। गाउँको बाटो यस्तो हेर्नु, यहाँ उकालोमा ठाडै उकालो, ओह्रालोमा ठाडै ओह्रालो, लुगा सुगा सबै भिज्यो मेरो। सन्चो भएन क्या दिदी? दिदी चाहिँ रोटामा सुतिरहनु भएको छ, गर्नु भएको छ ठाउँमा बोका पनि ल्याउनु भएको छ। उकालो ठाडै उकालो हेर्नु, ओह्रालो ठाडै ओह्रालो, गाउँको बाटो यस्तै हो। यो ढुङ्गा भनेपछि यहाँ माटो देखाउँछ सबैले, यता बाटो सबै यस्तो हो। ढुङ्गा भनेपछि केही पनि छैन। अन्त हावा चल्यो भने ढुङ्गा झर्छ है गाइज। त्यहाँ हेर्नु, यहाँ माटो भन्ने एउटा देखिन्छ, यो एरियाको बाटो सबै यस्तै हो है, सबै गिटी जस्तो ढुङ्गा हुन्छ। त्यो पारीको बाटो पनि, म चाहिँ त्यो पारीको बाटो पनि हिँडेको थिएँ। त्यो देखेँ बाटो पनि, त्यो बाटो त सफा गरेर छ, त्यो पनि बाटो ठिक छ, त्यहाँबाट सरर जाने हो। त्यो पनि बाटो ठिकै छ, तर यो केही नहिँडेर उकालो भएको हो। यताको बाटो ग्यार ग्यार चाहिँ यो नयाँ मान्छे चाहिँ नआउनु होला, कुनै पनि ब्रेकै लाग्दैन यसमा आफूले टेक्निक लगाउने हो। अब हेर्नु यहाँ उकालोमा उकालो, ओह्रालो हेर्नु यहाँ ओह्रालो कस्तो छ। तपाईँहरू हेर्नुहोस् त यहाँ ओह्रालो, ओह्रालो देख्नुभयो गाइज। गाउँको बाटो यस्तो हुन्छ, ओह्रालोमा ठाडै उकालो, हाम्रो ढुङ्गाले देख्दै हुन्छ। उकालोमा ठाडै उकालो, ओह्रालोमा ठाडै ओह्रालो। पनि डेन्जर चलिरहेको छ। ओह्रालो हेर्नुहोस् कस्तो ओह्रालो छ। तपाईँहरू आफ्नो अनुभव गर्नु सक्नुहुन्छ, मैले के भन्नै पर्दैन।
ब्रेकै लाग्दैन, अगाडि लाग्छ न पछाडिको लाग्छ। तपाईँको पछाडिको अलिअलि लाग्यो भने अगाडिको अलिअलि हान्ने हो, होइन भने यसमा धेरै उभाउने मान्छे हुन्छ। यसमा बाइक ठोकिसक्यो मेरो, यसरी ठोकिन्छ त्यो बाटोमा चाहिँ। र हाम्रो नेपालको भूगोल यसरी छ, कसलाई दुःख दिनु। हेर्ने ल, नेपालको भूगोल यस्तै छ। बाइकले त्यसले हराउनु भइसक्यो मलाई। ट्र्याक्टर त हिँड्दो रहेछ, बाहिरबाट आएको भए। के छ आरामै?
होइन, तपाईँ अलि टाढो पुगेर
म पलापुतिर हिँडेको, यहाँ त कहिले आएको थिइनँ, अनि यसो हेरेको बाटो त रहेछ।
ए बाटो त नापेको यहीँ माथि अब ट्याङ्की बनाइछ
यो कता लिएर जाने बाल्ला? जान्छ यता बाइक, गाडी, ट्र्याक्टर
त्यो बनाएको चोक छ नि
सब ठिक छ
तपाईँ आरामले हेर्नु।
एकदम, अहिलेसम्म ठिक छ।
के कता हुनुहुन्छ?
यतै
तल स्कुल आयो होला तल।
हवस्। यो माथिबाट जाँदैन
जाँदैन, यो तल बाटो गराउ पर बाइक जान्छ। ए बाइक जान्छ, बाइक त जान्छ।
माथि।
ए ल।
मैले चाहिँ यहाँ मेरो आफन्त इष्टमित्र भेट्टाएँ गाइज। यस्तो छ बाटो हेर्ने यहाँ। ए बाबाले झन्डा पनि हाल्दा ए यस्तो गर्मी छ कि यस्तो बाफ छ कि पुरै छोडिदिउँ न यहाँ त। यो बाटो त्यति केही पनि हिँड्दैन, ट्र्याक्टर स्याक्टर हिँड्दो रहेछ यस्तो बाटोमा। यहाँ हेर्नु, यहाँ बाटोको टर्निङ कस्तो छ हेर्न सक्नुहुन्छ। ओ माया ओ माया म बिर्सेँ तिमीलाई नै। ल ल ल ए त्यो बाटो चाहिँ कहाँ हो त अब खै थाहै छैन। यो गाउँको बाटो हेर्ने गाई चाहिँ यस्तो हिँड्नुपर्छ है। अनि गाउँमा जसैको अफरोड किङ आए पनि के गर्ने ल हेर्नु गाउँको बाटो यसो अफरोड किङ आए पनि काम छैन गाउँको बाटोमा। यस्तो छ यार बाटो। जहाँसम्म पुग्छ त्यससम्म जाने हो। ओहो रे यो गाउँको बाटो हेर्नुहोस् है गाई चाहिँ यस्तो छ यो। अनि कताबाट के जाने, बाइक कसरी बच्छ सुरक्षित हुन्छ हेर्ने। बाइकको त नाम निशानै सातो पुग्यो केही पनि छैन यहाँ त। ल हेर्नु यस्तो खोला खोला हिँड्नुपर्छ अनि गाउँको बाटोमा जता पाए त्यस्तो मान्छे राइडर हुन पाउँछ त। हेर्नु अब यहाँ बाटो यो ल हेर्नु गेगार ठाडै उकालो टर्निङ हेर्नु यहाँ साइकल पनि नपुग्ने टर्निङ छ। टर्निङ त भन्नै पर्दैन, साइकल पनि पुग्दैन है गाई टर्निङ चाहिँ। यस्तो छ गाउँको बाटोको टर्निङ, केही नहिँड्ने छ, बाइक चाहिँ हिँड्ने रहेछ। बाटो हेर्नु, बाटो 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 हेर्नु खै गाई यहाँ। म चाहिँ सोध्दै सोध्दै भए पनि यहाँ निस्किनु लागेँ। बाटो त बाटो भइगयो, खाल्टो पनि लड्यो पनि लड्यो, उकालो कट्यो भने कट्यो कट्यो। ल हेर्नु यहाँ यो कहाँबाट जान्छ यो बाइक, बाटो छ भने आइहालेँ। ल हेर्नु यो के हो भाइ, यो बाटो हो प्रधानमन्त्रीज्यू, यो बाटो हो प्रधानमन्त्रीज्यू। ओ हेर्नु प्रधानमन्त्रीज्यू यस्तो थियो के गर्छ त प्रधानमन्त्रीज्यू। हेर्नु ल हेर्नु है गाई, बाटो बाटो यो बाटो हो कि खोला हो रे, मैले त छुट्याउनै सकिहाल्न छ रे। ल नेपाल अनि अफरोड किङ नभएको भने जो पायो त्यसले सक्छ यतातिर। ल हेर्नु है यस्तो बाटो रहेछ। ल यहाँ त झन् बाटै छैन रहेछ, खाना छैन खाना छैन है गाइस यस्तो बाटोमा यहाँ। ल हेर्नु यहाँ गाउँको यस्तो बाटो हिँड्नुपर्छ। ल अनि कोही भ्लगर हुँदैन त त्यहाँ। त्यो पारीको बाटोबाट आएको है गाइस म, उँधो बाटोबाट। ओह्रालो उकालो छ सिधै, उकालोमा सिधै उकालो। केही नहिँड्ने बाटो। यता त बाटो राम्रो रहेछ, यता त बाटो राम्रो, उता चाहिँ बाटो केही नहिँडेर अलि भट्टो खालको बाटो रहेछ। बाटो रहेछ। खास केही हिँड्छ जस्तो लागेन यो बाटोमा। म आएको बाटो त डेन्जर हो गाई, डेन्जर। कहाँसम्म जाने तपाईँ? कहाँ उँभो जाने हो?